माथितिर जान्छ है, माथितिर जान्छ। ल देख्न सक्नुहुनेछ।
फुलभाटी बस्ने छक्का हो,
तल आउनु पर्यो, सबजना कहाँ तल आउनु पर्यो, तल आउनु पर्यो। आन्दोलन चर्केको अवस्था छ, हेर्न सक्नुहुनेछ। हामी बानेश्वर चोकमा छौँ। बानेश्वर चोक तलबाट हामी बानेश्वर चोकसम्म पुगिसकेका छौँ। आन्दोलन एकदम चर्किएको अवस्था छ। जेनजीहरूको पुरै आन्दोलन चर्काचर्की अवस्थामा रहेको छ। तपाईँ हेर्न सक्नुहुनेछ। यो बानेश्वर चोक कटिसकेको छ। अहिले माथिबाट अश्रु ग्यास फेरि आएको अवस्था छ। अश्रु ग्यास फेरि आएको अवस्था छ। अश्रु ग्यास माथिबाट फेरि आएको अवस्था छ, देख्न सक्नुहुनेछ। हामी तपाईँहरूलाई देखाइरहेका छौँ। केपी ओली मुर्दाबादको नारा चर्किएको छ। यो बानेश्वर चोकबाट देखाइरहेका छु तपाईँहरूलाई। आन्दोलन चर्काचर्की अवस्थामा छ नेपो बेबिजको। यता अश्रु ग्यासको उता एउटा साथी घाइते भएको छ। घाइते थुप्रै भएका छन् भनेपछि गोली पनि लागेर चारजना घाइते, के अरे चारजनाको मृत्यु भइसकेको छ। चारजनाको मृत्यु भइसकेको छ। यता पानीको व्यवस्था गरिएको छ। सर पानी पिउनु भन्नु। यता आँखा चाहिँ पानी परेपछि के अरे आँखा चाहिँ अश्रु ग्यासको फेरि पानीको व्यवस्था गरिएको छ। आँखा चाहिँ यसरी सफा गरेर फेरि जान सकिन्छ। युवाको आक्रोश, युवाहरूले चाहेपछि के गर्न सक्दैन भन्ने उदाहरण चाहिँ बन्द भएर गराइरहेको छन्। सरी भाइ, देख्न सक्नुहुनेछ यहाँ सबैको बाहुल्यता छ। तलतिर आउनु साथीहरू, तलतिर साथीहरू, तलतिर आउनु न, माथितिर होइन तलतिर, नत्र तपाईँहरू खानुहुन्छ। तल आउनु, तल तल, ए तल गर्नुहोस्, तल तल गर्नुहोस्, तल। ढुङ्गा हान्नु, ढुङ्गा ढुङ्गा हान्नु त, ढुङ्गा। यो बाइक आन्दोलन फेरि आइसक्यो। बाइकको सक्नुहुनेछ, हामी बानेश्वर चोकमा छौँ। अहिले बाइकको र्याली गइसकेको छ, बाइकको र्याली गइसकेको छ। के छ तपाईँको भन्नु सर?
सर अब यो यस्तै आन्दोलन हुन्छ, फेरि हुन्छ, हाम्रो भोलि पनि हुन्छ, पर्सि पनि हुन्छ।
तपाईँको भन्नु के छ? भोलि पनि हुन्छ। आजै तपाईँ संसद भवन छिर्न सक्नुहुन्छ कि नै?
हजुर, आज कहाँ
आजै
प्रयास छ।
छ?
संसद भवन।
आज संसद भवन आज नछिरे पनि हामी एक दिन अवश्य नै छिर्छौँ कि हामी युवाहरूको यो
तपाईँको आक्रोश के हो सरकारमाथि? सरकारमाथि तपाईँको आक्रोश के हो?
हाम्रो देशमा भइरहेको भ्रष्टाचारीलाई चाहिँ कम गर्नको निमित्त
जमातले हाम्रो माग
हजुर,
र साथसाथै जति पनि घुसपेट भएको कुराहरूलाई चाहिँ केही।
चोर दलालहरूलाई नियन्त्रण गर्नको लागि
अनि मागहरू के के छ सर तपाईँहरूको?
हजुर, हाम्रो माग यो अब यो जति जे जति पनि हामी भ्रष्टाचार नियन्त्रण, दलाल प्रवृत्ति, हरेक नेताहरूको यो
मागहरू के के छ तपाईँहरूको? हजुर हजुर। अनि त्यो नेपो बेबिज भन्छ, नेपो बेबिजको ठुलै कुराहरू निकालेको छ अहिले। नेपो बेबिज ट्रेन्ड चलेको छ। के छ नेपो बेबिज भनेको के हो? कसरी बुझ्नुभएको छ तपाईँले?
त्यसको बारेमा म सायद मलाई खासै जानकारी छैन सर है।
सर नेपो बेबिजलाई चाहिँ कसरी ल्याउनु भएको छ, कसरी बुझ्नु भएको छ नेपो बेबिज भनेको?
हजुर सर, के हो सर?
हजुर, नेपो बेबिज भनेर भन्छन् होइन, नेपो बेबिजले यस्तो गर्यो उस्तो गर्यो, नेपो बेबिज ट्रेन्ड चलेको छ अहिले टिकटकमा।
अब अहिले हाम्रो यो वर्तमान परिवेशमा भन्ने हो भने सर, अब हाम्रो नेपालको अर्थतन्त्रदेखि लिएर सबै कुराहरूमा एकदम नै प्रभाव नै परिरहेछ होइन।
हजुर,
अब हरेक बेला हरेक बेला हरेक समय हरेक आन्दोलनहरू भइ नै रहन्छ, तर यसमा पुरै राज्यले दमन गरेर राज्य नै परिचालन गर्नुभन्दा पनि राम्रो हिसाबमा चाहिँ अगाडि बढिदियो भने चाहिँ।
यता फेरि बाइक र्याली आइसकेको छ, कृपया हेर्न सक्नुहुनेछ। माथिबाट पठाइसकेको छ तलतिर।